नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भई कारोबार भएका हरेक सेक्टरका उत्कृष्ट लाभांश इतिहास भएको तथा दीर्घकालीन लगानीको लागि उपयुक्त कम्पनीको बारेमा जानकारी दिनेछु। उक्त कम्पनीले आर्थिक वर्ष 2080-81 को मुनाफाबाट कति प्रतिशत लाभांश क्षमता रहेको छ भन्ने बारेमा पनि जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ सेयर बजारमा दीर्घकालीन लगानी गर्न खोज्नु भएको छ र त्यसको लागि उपयुक्त कम्पनीको बारेमा जानकारी छैन भने आजको भिडियो तपाईलाई काम लाग्न सक्छ। नेपाली सेयर बजारमा नगद लाभांश, हकपर सेयर र बोनस सेयरमा सबैभन्दा बढीको रोजाइमा बोनस सेयर वितरण गर्ने कम्पनी पर्दछ र त्यो दीर्घकालीन लगानीकर्ताको लागि राम्रो कुरा पनि हो। यसरी नियमित रूपमा लाभांश दिने हरेक सेक्टरबाट त्यस सेक्टरको सबैभन्दा उत्कृष्ट कम्पनीको बारेमा जानकारी दिनेछु। हाल नेपाल स्टक एक्सचेन्जमा नेप्से बाहेक 12वटा उपसमूहमा विभिन्न कम्पनीहरूलाई विभाजन गरिएको छ। पहिलो रहेको छ ब्याङ्किङ समूह। यस समूह अन्तर्गत विगतको लाभांश इतिहास हेर्ने हो भने नबिल ब्याङ्कको निकै राम्रो रहेको छ, तर हाल नबिल ब्याङ्कको चुक्ता पुँजी बढी भएकोले नगद लाभांशमा जोड दिएको देख्न सकिन्छ। त्यसकारण सन्तुलित रूपमा नियमित लाभांश वितरण गर्ने कम्पनी र यस वर्ष पनि बढी लाभांश क्षमता भएको ब्याङ्क एभरेस्ट ब्याङ्कलाई लिएको छु। यस ब्याङ्कको विगतको लाभांश इतिहास हेर्दा बोनस सेयर र नगद लाभांश सन्तुलित तरिकाले वितरण गरेको देख्न सकिन्छ भने यस ब्याङ्कले विगतमा कम्तीमा 10% देखि बढीमा 73% सम्म लाभांश वितरण गरेको देख्न सकिन्छ। यसको हालको चुक्ता पुँजी 11 अर्ब 76 करोडभन्दा बढी रहेको छ भने यसको प्रति सेयर आम्दानी इपिएस 31 रुपियाँ 45 पैसा रहेको छ। कम्पनीको पी रेसियो 24.36 गुणा रहेको छ भने यसको रिटर्न अन इक्विटी आरओई 13.32% रहेको छ। यस एभरेस्ट ब्याङ्कको बुक भ्यालु 236 रुपियाँ 6 पैसा रहेको छ भने यसको खराब कर्जाको अनुपात एनपिएल 0.71% रहेको छ। यसको एनपिएल निकै कम रहेको छ, जुन निकै राम्रो कुरा हो। भने कम्पनीले गत वर्षको मुनाफाबाट यस समूहकै बढी 29.86% सम्म लाभांश क्षमता रहेको देखिन्छ भने यसको अन्तिम कारोबार मूल्य 766 रुपियाँ प्रति कितामा भएको छ। यस्तै ब्याङ्किङ समूह अन्तर्गतको अलि सस्तो ब्याङ्कमध्ये सानिमा ब्याङ्क लिमिटेडलाई पनि हेर्न सक्नुहुनेछ। यसको पनि विगतको लाभांश इतिहास कम्तीमा 10% भन्दा माथि रहेको छ भने यस वर्ष पनि 10% भन्दा बढी लाभांश क्षमता देखिन्छ। यसले पनि नियमित लाभांश वितरण गरेको छ, त्यसकारण यसलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अर्थात् विकास ब्याङ्क समूह। यस समूह अन्तर्गतको उच्च लाभांश क्षमता भएको र विगतमा पनि राम्रो लाभांश वितरण गरेको कम्पनी रहेको छ गरिमा विकास ब्याङ्क लिमिटेड। यसको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको चुक्ता पुँजी 5 अर्ब 68 करोडभन्दा माथि रहेको छ भने यसको प्रति सेयर आम्दानी इपिएस 20 रुपियाँ रहेको छ, जुन यस सेक्टरकै बढी हो भने यसको पी रेसियो 25.55 गुणा रहेको छ। त्यस्तै कम्पनीको रिटर्न अन इक्विटी आरओई 12.7% रहेको छ भने यसको बुक भ्यालु 157 रुपियाँ 49 पैसा रहेको छ। यस गरिमा विकास ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 2.89% रहेको छ भने यसको हालको अन्तिम कारोबार मूल्य 511 रुपियाँ प्रति कितामा भएको छ भने कम्पनीले कम्तीमा 10% देखि बढीमा 21% सम्म नियमित लाभांश वितरण गरेको देख्न सकिन्छ। यस गरिमा विकास ब्याङ्कले बोनस सेयरलाई प्राथमिकता दिएको देख्न सकिन्छ भने गत वर्षको मुनाफाबाट कम्पनीको 10% भन्दा बढी लाभांश क्षमता रहेको छ। त्यस्तै अर्को सेक्टर रहेको छ फाइनान्स सेक्टर। यस सेक्टर अन्तर्गतका कम्पनी दीर्घकालीन लगानीको लागि भन्दा पनि अल्पकालीन लगानीको लागि उपयुक्त मानिन्छ। यदि तपाईँले यस सेक्टर अन्तर्गत पनि कुनै कम्पनी हेर्दै हुनुहुन्छ भने चौथो त्रैमासिक वित्तीय विवरण अनुसार मञ्जुश्री फाइनान्सलाई हेर्न सक्नुहुनेछ। यसको हालको चुक्ता पुँजी 1 अर्ब 35 करोडभन्दा बढी रहेको छ भने यसको प्रति सेयर आम्दानी इपिएस 19 रुपियाँ 67 पैसा रहेको छ, जुन यस सेक्टरकै बढी हो भने यसको पी रेसियो 44.08 गुणा रहेको छ भने यस मञ्जुश्री फाइनान्सको रिटर्न अन इक्विटी आरओई 11.78% रहेको छ। यसको बुक भ्यालु 167 रुपियाँ 2 पैसा रहेको छ भने यस फाइनान्सको खराब कर्जाको अनुपात एनपिएल 2.97% रहेको छ भने कम्पनीको हालको अन्तिम कारोबार मूल्य 867 रुपियाँ प्रति कितामा भएको छ। यसको विगतको लाभांश इतिहास सामान्य भए पनि नियमित वितरण गरेको देख्न सकिन्छ। फाइनान्सले कम्तीमा 3% देखि बढीमा 46% सम्म लाभांश वितरण गरेको देख्न सकिन्छ। त्यस्तै अर्को सेक्टर रहेको छ होटल एन्ड टुरिज्म सेक्टर। यस सेक्टर अन्तर्गत नियमित लाभांश वितरण गर्ने र दीर्घकालीन लगानीको लागि हेर्न सकिने कम्पनी रहेको छ सोल्टी होटल कम्पनी लिमिटेड। यसको हालको चुक्ता पुँजी 92 करोड 89 लाख रुपियाँभन्दा बढी रहेको छ भने यसको प्रति सेयर आम्दानी इपिएस 6 रुपियाँ 67 पैसा रहेको छ। यस होटलको पी रेसियो 91.90 गुणा रहेको छ।
भने यसको रिटर्न अन इक्विटी ROE 25.45% रहेको छ। यस सोल्टी होटलको बुक भ्यालु 25 रुपियाँ 43 पैसा रहेको छ भने यसको अन्तिम कारोबार मूल्य 580 रुपियाँ प्रति कितामा भएको छ। तर यस कम्पनीको फेस भ्यालु 10 रुपियाँ भएकोले तपाईँले कम्तीमा 100 किताको लागि खरिद बिक्री गर्नुपर्ने हुन्छ। भने यसको विगतको लाभांश इतिहास पनि राम्रो देखिन्छ। कम्पनीले विगतमा कम्तीमा 21%देखि बढीमा 57% सम्म लाभांश वितरण गरेको देखिन्छ। भने गत आर्थिक वर्षको मुनाफाबाट कम्तीमा 20% भन्दा बढी लाभांश क्षमता रहेको देखिन्छ। त्यस्तै अर्को सेक्टर रहेको छ हाइड्रो पावर सेक्टर। यस सेक्टर अन्तर्गत यदि तपाईँ दीर्घकालीन लगानीको लागि उत्कृष्ट कम्पनी खोज्दै हुनुहुन्छ भने चिलिमे हाइड्रो पावर कम्पनीलाई हेर्न सक्नुहुनेछ। यस कम्पनीले विगतमा नियमित लाभांश वितरण गर्दै आएको छ भने हाल चौथो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीको चुक्ता पुँजी 7 अर्ब 93 करोडभन्दा बढी रहेको छ भने यसको प्रति सेयर आम्दानी EPS 8 रुपियाँ 10 पैसा रहेको छ भने यस चिलिमे हाइड्रो पावरको पी रेसियो 78.44 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी ROE 5.99% रहेको छ भने यस हाइड्रो पावरको बुक भ्यालु 135 रुपियाँ 19 पैसा रहेको छ। कम्पनीको हालको अन्तिम कारोबार मूल्य 635 रुपियाँ 10 पैसा प्रति कित्तामा भएको छ भने कम्पनीले विगतमा लामो समयदेखि नियमित रूपमा कम्तीमा 15%देखि बढीमा 35%सम्म लाभांश वितरण गरेको देखिन्छ भने कम्पनीले बोनस सेयर र नगद लाभांश सन्तुलित ढङ्गले वितरण गरेको छ भने यस कम्पनीले गत वर्षको मुनाफाबाट कम्तीमा 10% भन्दा बढी लाभांश क्षमता रहेको देखिन्छ। यसबाहेक सानिमामाई हाइड्रो पावर कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। यसले पनि विगतमा राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। यस्तै अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। यस सेक्टर अन्तर्गत यदि तपाईँ दीर्घकालीन लगानी गर्ने कम्पनी हेर्दै हुनुहुन्छ भने नागरिक लगानी कोषलाई हेर्न सक्नुहुनेछ। यस कम्पनीले विगतमा नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको चुक्ता पुँजी 6 अर्ब 5 करोड रुपियाँभन्दा बढी रहेको छ भने यसको प्रति सेयर आम्दानी EPS 20 रुपियाँ 75 पैसा रहेको छ भने यसको पी रेसियो 142.70 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी ROE 12.10% रहेको छ भने कम्पनीको बुक भ्यालु 171 रुपियाँ 45 पैसा रहेको छ। त्यस्तै यसको हालको अन्तिम कारोबार मूल्य 2597 रुपियाँ प्रति कित्तामा भएको छ। कम्पनीको विगतको लाभांश इतिहास हेर्ने हो भने यसले कम्तीमा 14%देखि बढीमा 41%सम्म लाभांश वितरण गरेको छ भने यस नागरिक लगानी कोषले बोनस सेयरलाई प्राथमिकता दिएको देख्न सकिन्छ। यस कम्पनीले गत वर्षको मुनाफाबाट कम्तीमा 18% भन्दा बढी लाभांश क्षमता रहेको देखिन्छ। त्यस्तै अर्को सेक्टर रहेको छ लाइफ इन्सुरेन्स सेक्टर अर्थात् जीवन बिमा समूह। यस सेक्टर अन्तर्गत दीर्घकालीन लगानीको लागि उपयुक्त कम्पनीमा नेसनल लाइफ इन्सुरेन्सलाई राखेको छु। हुन त गत वर्षको मुनाफाबाट धेरै लाभांश क्षमता भएको सन नेपाल लाइफ इन्सुरेन्स देखिन्छ, तर विगतको लाभांश इतिहास र अहिलेको ग्रोथ हेर्दा दीर्घकालीन लगानीको लागि नेसनल लाइफ इन्सुरेन्स राम्रो मान्न सकिन्छ। यस इन्सुरेन्स नेपालको सबैभन्दा पुरानो बिमा कम्पनी हो। यस कम्पनीले सन्तुलित लाभांश वितरण गर्दै आएको छ। कम्पनीमा 12 वर्ष पहिले लगानी गर्नेले 974% भन्दा बढी बोनस सेयर प्राप्त गरिसक्नु भएको छ। कम्पनीले कम्तीमा 13%देखि बढीमा 38%सम्म लाभांश वितरण गरेको छ। गत वर्षको चौथो त्रैमासिक विवरण अनुसार इन्सुरेन्सको कम्तीमा 10% भन्दा बढी लाभांश क्षमता रहेको छ भने यसको चुक्ता पुँजी 5 अर्ब 21 करोडभन्दा बढी रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी EPS 8 रुपियाँ 11 पैसा रहेको छ भने यसको पी रेसियो 90.31 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी ROE 5.62% रहेको छ भने यसको बुक भ्यालु 144 रुपियाँ 32 पैसा रहेको छ। यस इन्सुरेन्सको अन्तिम कारोबार मूल्य 704 रुपियाँ 10 पैसा प्रति कित्तामा भएको छ। त्यस्तै अर्को सेक्टर रहेको छ उत्पादन तथा प्रशोधन अर्थात् म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर। यस समूह अन्तर्गत 9वटा कम्पनीहरू सूचीकृत छन्। सूचीकृत कम्पनीमा सबैभन्दा राम्रो युनिलिभर नेपाल कम्पनी लिमिटेड रहेको छ, तर यसको सेयर मूल्य अत्याधिक बढी रहेको छ। हाल यसको मूल्य प्रति कित्ता 50,000 रुपियाँ रहेको छ। यस हिसाबले यसको 10 कित्ता सेयर किन्नको लागि 5 लाख रुपियाँ हुनुपर्दछ, जुन सबैलाई उपयुक्त नहुन सक्छ। त्यस्तै बोटलर्स नेपाल तराई र बोटलर्स नेपाल बालाजु पनि महँगो नै मान्नुपर्दछ। सस्तोमा विगतमा लाभांश इतिहास राम्रो तर हालको पछिल्लो वर्षमा निरन्तर नाफा घटेका दुईवटा कम्पनी रहेको छन्, जुन हिमालय डिस्टिलरी र शिवम सिमेन्ट रहेको छन्। यी दुई कम्पनीको व्यवसाय ग्रोथ खासै राम्रो देखिँदैन, तर यदि सस्तोमा उत्पादन समूह अन्तर्गतको कम्पनी पनि राख्ने सोच्दै हुनुहुन्छ भने यीमध्ये कुनै हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को सेक्टर रहेको छ माइक्रो फाइनान्स सेक्टर। यस सेक्टर अन्तर्गत छिमेक लघुवित्त वित्तीय संस्थालाई पहिलो रोजाइमा राखेको छु। यसले विगतमा निकै राम्रो लाभांश वितरण गर्दै आएको छ भने निरन्तर गत वर्ष पनि यसको व्यवसाय सकारात्मक रहेको देखिन्छ। कम्पनीले विगतमा निरन्तर कम्तीमा 15%देखि बढीमा 52%सम्म लाभांश वितरण गरेको छ। लघुवित्तले बोनस सेयर र नगद सन्तुलित ढङ्गले वितरण गरेको देखिन्छ।
भने यस छिमेक लघुवित्तको हालको चुक्ता पुँजी 2 अर्ब 97 करोडभन्दा बढी रहेको छ। यसको हालको प्रति सेयर आम्दानी EPS 33 रुपियाँ 62 पैसा रहेको छ। भने यसको पी रेसियो 32.60 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी ROE 13.49% रहेको छ। भने यस लघुवित्तको बुक भ्यालु 249 रुपियाँ 15 पैसा रहेको छ। त्यस्तै यस लघुवित्तको खराब कर्जाको अनुपात NPL 3% रहेको छ। भने यसको अन्तिम कारोबार मूल्य 1096 रुपियाँ प्रति कितामा भएको छ। कम्पनीले गत वर्षको मुनाफाबाट 57.64% सम्म लाभांश क्षमता रहेको देखिन्छ। त्यस्तै अर्को सेक्टर रहेको छ नन लाइफ इन्सुरेन्स अर्थात् निर्जीवन बिमा समूह। यस समूह अन्तर्गत सबैभन्दा बढी लाभांश क्षमता भएको राष्ट्रिय बिमा कम्पनी भए पनि कम्पनीले नियमित लाभांश भने वितरण गरेको छैन। त्यस्तै कम्पनीको हालको सेयर मूल्य पनि महँगो छ। यदि तपाईँ दीर्घकालीन लगानीको लागि निर्जीवन बिमा समूह अन्तर्गतको कम्पनी हेर्दै हुनुहुन्छ भने नेपाल इन्सुरेन्स कम्पनी र नेको इन्सुरेन्स कम्पनीमध्ये कुनै एकलाई रोज्न सक्नुहुनेछ। नेपाल इन्सुरेन्स कम्पनीको हालको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यसको चुक्ता पुँजी 1 अर्ब 64 करोडभन्दा बढी रहेको छ। भने यसको प्रति सेयर आम्दानी EPS 42 रुपियाँ 61 पैसा रहेको छ। भने यसको रिटर्न अन इक्विटी ROE 19.74% रहेको छ। भने कम्पनीको बुक भ्यालु 215 रुपियाँ 81 पैसा रहेको छ। यसको अन्तिम कारोबार मूल्य 1084 रुपियाँ प्रति कितामा भएको छ। भने यस नेपाल इन्सुरेन्स कम्पनीले 40% हक पर सेयर पनि निष्कासन गर्दैछ। भने कम्पनीको गत वर्षको मुनाफाबाट 40% सम्म लाभांश क्षमता रहेको छ। यसले विगतमा पनि राम्रै लाभांश वितरण गरेको छ। त्यस्तै अर्को रहेको छ नेको इन्सुरेन्स कम्पनी लिमिटेड। यसको हालको चुक्ता पुँजी 2 अर्ब 1 करोडभन्दा बढी रहेको छ। भने यसको प्रति सेयर आम्दानी EPS 34 रुपियाँ 7 पैसा रहेको छ। भने यसको पी रेसियो 29.64 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी ROE 12.49% रहेको छ। भने यस नेको इन्सुरेन्सको बुक भ्यालु 272 रुपियाँ 81 पैसा रहेको छ। यसको हालको अन्तिम कारोबार मूल्य 1010 रुपियाँ प्रति कितामा भएको छ। यसले पनि 25% हक पर सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको छ। भने कम्पनीले विगतमा पनि राम्रै लाभांश वितरण गरेको छ। त्यस्तै अर्को सेक्टर रहेको छ अदर सेक्टर अर्थात् अन्य समूह। यस समूह अन्तर्गत 6वटा कम्पनी कारोबारमा आएका छन्। तीमध्ये लाभांशको हिसाबले हेर्नुहुन्छ भने नेपाल टेलिकम एनटिसीलाई रोज्न सक्नुहुनेछ। भने हक पर सेयरतर्फ हेर्नुहुन्छ भने हिमालय इन्सुरेन्सलाई हेर्न सक्नुहुनेछ। हिमालय इन्सुरेन्सले 80% हक पर सेयर निष्कासनको लागि तयारी गरिरहेको छ। जसमध्ये एनटिसीको हालको चुक्ता पुँजी 18 अर्ब रुपियाँ रहेको छ। भने यसको प्रति सेयर आम्दानी EPS 36 रुपियाँ 77 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 29.05 गुणा रहेको छ। भने यसको रिटर्न अन इक्विटी ROE 7% रहेको छ। कम्पनीको बुक भ्यालु 525 रुपियाँ 43 पैसा रहेको छ। यसको अन्तिम कारोबार मूल्य 1068 रुपियाँ प्रति कितामा भएको छ। भने गत वर्षको मुनाफाबाट यस कम्पनीको लाभांश क्षमता 36% सम्म रहेको छ। भने हिमालय इन्सुरेन्सको चुक्ता पुँजी 10 अर्ब 40 करोडभन्दा बढी रहेको छ। त्यस्तै यसको प्रति सेयर आम्दानी EPS 12 रुपियाँ 41 पैसा रहेको छ। भने यसको पी रेसियो 80.85 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी ROE 8.28% रहेको छ। भने यस इन्सुरेन्सको बुक भ्यालु 149 रुपियाँ 97 पैसा रहेको छ। यसको अन्तिम कारोबार मूल्य 964 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। भने यस कम्पनीको गत वर्षको मुनाफाबाट 12% सम्मको लाभांश क्षमता रहेको छ। त्यस्तै अन्तिम सेक्टर रहेको छ ट्रेडिङ सेक्टर। यस सेक्टर अन्तर्गत दुईवटा कम्पनी मात्र रहेका छन्, जुन साल ट्रेडिङ कर्पोरेसन र विशाल बजार कम्पनी रहेको छ। जसमा विशाल बजार कम्पनीले हालसम्म कुनै पनि लाभांश दिएको छैन। भने साल ट्रेडिङ कर्पोरेसनले निरन्तर सन्तुलित लाभांश दिँदै आएको छ। कम्पनीले विगतमा कम्तीमा 15% देखि बढीमा 35% सम्म लाभांश वितरण गर्दै आएको छ। भने कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी EPS 19 रुपियाँ 71 पैसा रहेको छ। भने यसको पी रेसियो 223.97 गुणा रहेको छ। यसको रिटर्न अन इक्विटी ROE 3.64% रहेको छ। भने यस कम्पनीको बुक भ्यालु 541 रुपियाँ रहेको छ। त्यस्तै कम्पनीको अन्तिम कारोबार मूल्य 6540 रुपियाँ प्रति कितामा भएको छ। भने गत वर्षको मुनाफाबाट कम्पनीले 15% भन्दा बढी लाभांश क्षमता रहेको छ। यदि तपाईँले यी समूह अन्तर्गतका कम्पनीमा दीर्घकालीन लगानी गर्न चाहनुहुन्छ भने यीमध्ये कुनैलाई रोजेर थप अध्ययन गरी लगानी गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।